समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युटुब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्थानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्त कतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनुहोस् हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्।
बुहारीको मुखबाट स्वस्थानी परमेश्वरीको कृपाबारे सुनेपछि गोमा महारानी हर्षित हुन्छिन्। उनले आफूलाई पनि स्वस्थानी माताको कृपा भएको सबै वृत्तान्त सुनाउँछिन्। उनले दुवै बुहारीहरू अनि पुत्र नवराजलाई सँगै राखेर अर्ती दिँदै भन्छिन्, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात शोभित हुँदैन, त्यस्तै असल स्वभाव भएकी नारी छैन भने घर कहिल्यै पनि सप्रन्न। त्यसैले सबैजना ईश्वरीमा पूर्ण आस्था राखी परस्पर मिलेर बस्नुपर्छ। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् अब सुरु गरौँ श्री स्वस्थानी व्रतकथाको यो अन्तिम अर्थात् 31औं अध्याय। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अत 31 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती पुत्रवधूले आफूले पाएको कष्ट र त्यसबाट उद्धार भएको सम्पूर्ण वृत्तान्त यथावत वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा बडा महारानीले हे स्वस्थानी जगदीश्वरी भन्दै अन्तर्हृदयले भक्तिभाव गर्दै अञ्जली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको भक्ति गर्न सक्ने तिमी महान हौ। अब म पनि तिमी नहुँदा आफूले दुःख पाएको र उनी श्री स्वस्थानी परमेश्वरीको करुणाले गर्दा यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु। सुन, तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। दैव संयोगले एक दिन सप्तऋषिहरू मलाई खोज्दै आए र मैले दुःख पाएको थाहा पाएर ठूलो करुणा गरी भन्न लागे, हे गोमा ब्राह्मणी, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भन्दै सम्पूर्ण व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य सत्कार गर्न घरमा केही पनि थिएन। त्यसकारण चर्खामा रहेको धागोले साटेर पान लिन गएँ। तर म पान लिएर घरमा आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरूले आफू बसेको प्रिकामुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यसपछि मैले त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरलाई मनले बराबर सम्झिरहेँ र रातभरि जागरण बसिरहेँ। ईश्वरीको कृपाले गर्दा त्यही रात्रि तिम्रो स्वामी नवराज पनि आइपुग्यो। मैले नवराजले बाहिरबाट बोलाएको सुने र रातमा तत्काल बाहिर आई डाकेर भित्र लगेँ। अनि खानापिना दिएर सोधेँ, हे नवराज, तेरा पिताको के समाचार छ? मैले प्रश्न गरिसकेपछि तिम्रो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका समयमा गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन्। अनि फलफुल टिपेर लैजान अनुमति पाई फलफुल टिप्न वृक्षमा चढेको बेलामा संयोगले वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागेँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र मलाई सोध्यो, हे माता, आज यति रातिसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको हो? नवराजले सोधेपछि अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरको व्रत गरेर उनी जगदीश्वरलाई सम्झेर जागराम गरिरहेकी हुँ। मैले नवराजलाई बुझाएँ। अनि जब प्रातःकाल भयो तब नवराज गङ्गा स्नान गर्न गयो। नवराज स्नान गर्न पुगेका बेला गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा यति बेला राजा छैनन्। हात्तीलाई त्यहाँको राजा रोज्न लगाएको छ। त्यहाँ आउनु, तँलाई राज्य अभिषेक दिलाउनेछौँ। त्यसपछि त राजा हुनेछस् पनि वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नवराजले घर आई मलाई ती सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरका वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ। उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई हामी सुखी भयौँ। अब पनि बाचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख, सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति प्राप्त भई कैलाशमा बास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन्। हे बुहारीहरू हो, तिमी चन्द्रावती र तिमी लावण्यवती दुवै बुहारीहरू हो, सुनाऊ। जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रँदैन। अब मेरो वृद्धावस्था भयो। तिमीहरू दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा गरेर बस्नु। यदि चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो पनि सुम्पिदिइन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भने, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो। हामी दुवै रानी हुन पायौँ। हजुर धन्य हुनुहुँदो रहेछ। यति भनी आफ्नी सासू गोमा बडा महारानीका चरणमा दण्डवत प्रणाम गरे। सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर दुवै रानीहरूले नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत, पूजा र आराधना गर्ला अथवा कथा सुन्ला, सुनाउला वा श्री स्वस्थानी परमेश्वरीको महिमा लेखिएको पुस्तक आफ्नो घरमा राख्ला, त्यसका घरमा दुःख र दरिद्रताको वास कहिल्यै पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। उसलाई अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी, बेताल, त्रिदोष आदि रोगको भय उसलाई हुने छैन। चोर, डाका, शत्रु, अग्नि, वनका हिंसक जन्तुको भय त्यस व्यक्तिलाई हुने छैन। यसका साथै त्यस व्यक्तिका ब्रह्महत्या आदि अनेक घोर पापहरू नष्ट भई यस लोकमा सुख, शान्ति र सम्पत्तिको भोग गर्न पाउनेछ। त्यस व्यक्तिले परलोकमा समेत शिवजीको पार्षद भई कैलाशमा वास पाउनेछ। श्री स्वस्थानी परमेश्वरीको यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाउनु भएको हो र सोही श्री स्वस्थानी परमेश्वरीको व्रतकथा यहाँ पनि यतामति विस्तार गरियो। यस्तै श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धापूर्वक नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां चन्द्रावती गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम 31 अध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।